अख्तियार प्रमुख कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता। संसदद्वारा आजै महाअभियोग सिफारिस समिति गठन। संविधान संशोधनका लागि मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको प्रधानमन्त्री दाहालको भनाई। परराष्ट्र नीतिमा कुनै विचलन नआएको दावी। भूतपूर्व गोर्खा सैनिकका समस्या समाधानका लागि नेपाल र बेलायत सरकारको तत्परता। अर्को साता त्रिपक्षीय वार्ता हुने। इराकको मोसुल सहरलाई आइएसको कब्जाबाट मुक्त गराउन गरिएको कारवाहीपछि करिब 5000 सर्वसाधारण सिरिया पलायन। र च्याम्पियन्स लिग फुटबलमा आज राति बार्सिलोना र म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी तारा र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
एमाले र माओवादीका 197 सांसदले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता गराएका छन्। एमाले वरिष्ठ नेता झलनाथ खनाल, नेता माधव नेपाल सहितको प्रस्तावमा हस्ताक्षर गरेका एमाले प्रमुख सचेतक भानुभक्त ढकालले जानकारी दिनुभयो। माओवादीबाट ऊर्जा मन्त्री जनार्दन शर्मा सहित 40 जना सांसदले हस्ताक्षर गरेका छन्। एमाले माओवादीका नेताहरूले महाअभियोगबारे कंग्रेससँग पनि प्रारम्भिक छलफल गरेका छन्। यसैबीच प्रमुख विपक्षी एमाले अख्तियार प्रमुख कार्कीको क्रियाकलापप्रति असन्तुष्टि जनाएको छ। संसदीय दलको आज बसेको बैठकमा अध्यक्ष केपी शर्मा ओलीले कार्कीको गतिविधिको आलोचना गर्नुभयो। सांसद यज्ञराज सुनवारले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष लोकमान सिंह कार्कीबारे सर्वत्र उठिरहेको प्रश्नबारे पार्टीको धारणा स्पष्ट पार्नुपर्ने माग गर्नुभएको थियो। सांसद सुनवारले उठाएको विषयलाई अध्यक्ष ओलीले आफ्नो सम्बोधनका क्रममा घुमाउरो शैलीमा जवाफ दिँदै भन्नुभयो, सरकार लगायत सबै निकायहरूले आफ्नो दायरा र लक्ष्मण रेखाभित्र बस्नुपर्छ। यसैबीच विदेश भ्रमणमा गएका कार्की आजै साँझ काठमाडौँ फर्किनु भएको छ। उहाँ असोज पहिलो साता क्यानाडा जानुभएको थियो।
यसअघि प्रसारित समाचारमा अख्तियार प्रमुख हुनुपर्नेमा अन्यथा भएकाले सच्याइएको छ। अब बाँकी प्रसङ्ग। व्यवस्थापिका संसदले 11 सदस्यीय महाअभियोग सिफारिस समिति गठन गरेको छ। नेपाली कंग्रेस र एमालेबाट 4-4 तथा माओवादी केन्द्रबाट 2 र राप्रपा नेपालबाट 1 जना समितिमा सदस्य रहनु भएको छ। संसदको आजको बैठकले महाअभियोग सिफारिस समिति गठनको प्रस्ताव पारित गरेको हो। समितिमा कंग्रेसबाट ज्ञानेन्द्र बहादुर कार्की, दीपक कुइकेल, फर्मुला मन्सु र कुमारी लक्ष्मी राई तथा एमालेबाट केशव बडाल, सुशीला नेपाल, पार्वत गुरुङ र रेवती रमन भण्डारी हुनुहुन्छ। त्यस्तै माओवादीबाट अमनलाल मोदी र रामनारायण बिडारी सदस्य हुनुभएको छ। राप्रपा नेपालले दिलनाथ गिरीलाई महाअभियोग सिफारिस समितिको सदस्य बनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधनका लागि मस्यौदा निर्माण अन्तिम चरणमा पुगेको बताउनु भएको छ। संसद बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान संशोधनको ड्राफ्ट अन्तिम चरणमा पुगेको जानकारी गराउनु भएको हो। उहाँले आफू नेतृत्वको सरकारले संविधान संशोधन गरेर देशलाई सहज दिशामा अघि बढाउन र स्थानीय तहको निर्वाचन गर्ने विषयलाई प्राथमिकतामा राखेको उल्लेख गर्नुभयो। आन्दोलनरत दलहरूलाई सहमतिमा ल्याउन संविधान संशोधन र तिनै तहको निर्वाचनका लागि सबै दलहरूसँग छलफल र सहमतिका साथ अघि बढ्ने उहाँको भनाइ छ।
सबै राजनीतिक दलका नेता साथीहरूलाई र सबै मान्य सदस्यहरूलाई विशेष अपील गर्न चाहन्छु कि हामीले अब फेरि एउटा सहमति समझदारी बनाएर संविधान कार्यान्वयन गर्ने चुनौतीको सामना गर्नु छ। म त्यसको निम्ति सरकारले गर्नुपर्ने कुनै कसर बाँकी नराख्ने विश्वास दिलाउन चाहन्छु र मलाई के विश्वास छ भने छिटै राष्ट्रिय एउटा सहमतिको वातावरण बन्छ, संविधानको स्वीकार्यता फराकिलो बन्छ, सबैको सहभागितामा संविधान संशोधनको प्रक्रिया अगाडि बढ्छ र हामीले चैतभित्र स्थानीय तहको निर्वाचन गर्ने वातावरण बन्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। यदि हामीले निर्वाचन गर्न सकेनौं र हामीले अर्को माघ 7 गतेसम्म जसरी भनिएको छ त्यो बेलासँग संसद हामीले खडा गर्न सकेनौं, प्रतिनिधि सभा खडा गर्न सकेनौं भने देश ठूलो राजनीतिक दुर्घटनामा जाने खतरा अहिले पनि विद्यमान छ। त्यसकारण हामी दलहरूको बीचमा कतिपय विषयमा विमतिहरू हुन सक्छन्, तर राष्ट्रको हितको अगाडि, आम नेपाली जनताको हितको अगाडि ती सबै विषय गौण हुन्।
अर्को प्रसंगमा उहाँले नेपालको परराष्ट्र नीति र कूटनीतिमा कुनै विचलन नआएको पनि बताउनुभयो। नेपालको परराष्ट्र नीतिमा विचलन आउन नदिई सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न सरकार प्रतिबद्ध रहेको उल्लेख गर्नुभयो।
नेपालको परराष्ट्र नीतिमा वा कूटनीतिमा कुनै पनि विचलन आएको छैन र आउने प्रश्न पनि उठ्दैन तथा त्यस्तो विचलन आउन नदिई नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय हितको रक्षा गर्न क्रियाशील रहँदै संयुक्त राष्ट्रसंघको बडापत्र, असंलग्नता, पञ्चशीलको सिद्धान्त, अन्तर्राष्ट्रिय कानून र विश्व शान्तिको मान्यताको आधारमा राष्ट्रको सर्वोपरि हितलाई ध्यानमा राखी स्वतन्त्र परराष्ट्र नीति सञ्चालन गर्न वर्तमान सरकार प्रतिबद्ध छ र यसका क्रियाकलापहरू यसै दिशातर्फ उन्मुख रहेको कुरा समेत म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
उहाँले ब्रिक्स बिमस्टेक सम्मेलनमा सहभागिताले नेपालको शिर उच्च बनाएको र राष्ट्रिय हितको प्रवर्धन भएको दावी गर्नुभयो। चिनिया राष्ट्रपति सी जिनपिङ र भारतीय समकक्षी नरेन्द्र मोदीसँग एकसाथ भएको भेटले छिमेकी राष्ट्रमा चर्चा भए पनि मुलुकमा आफूले भने आलोचना सहनु परेको उल्लेख गर्नुभयो।
तराई मधेस लोकतान्त्रिक पार्टीले संविधान संशोधन प्रक्रियामा भइरहेको ढिला सुस्तीबारे आफ्नो धारणा सार्वजनिक गर्न सरकारसँग माग गरेको छ। विगतमा भएको तीन बुँदे सहमति अनुसार संविधान संशोधन गर्न उदासीनता देखाएको भन्दै तमलोपाले सरकारको धारणा सार्वजनिक गर्न माग गरेको हो। उक्त पार्टीको जिल्ला अध्यक्ष, केन्द्रीय पदाधिकारी, सांसद एवं केन्द्रीय सदस्यहरूको राजधानीमा आज बसेको संयुक्त बैठकले संविधान संशोधनको प्रक्रियामा ढिला सुस्ती देखाएकाले सरकारको नियतमाथि शङ्का उत्पन्न भएको ठहर गरेको छ। बैठकपछि तमलोपाका अध्यक्ष महन्त ठाकुरले जारी गरेको विज्ञप्तिमा संविधान संशोधन प्रक्रिया आरम्भ गर्न सरकारसँग माग गरिएको छ। त्यस्तै तमलोपाले प्रस्तावित स्थानीय निकायको पुनर्संरचना विभेदकारी भएको टिप्पणी समेत गरेको छ। विज्ञप्तिमा पुनर्संरचनामा स्थानीय तहको संख्या तराई मधेसमा कुल जनसङ्ख्याको मात्र 30% रहेकाले षड्यन्त्रपूर्ण भएको भनिएको हो। तराई मधेसको प्रस्तावित तहको न्यून संख्या एवं प्रकृति पनि विगतको विभेदकारी मानसिकता र नीतिको निरन्तरता भएको आरोप तमलोपाले लगाएको छ।
संसदको महिला बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिले चिकित्सा क्षेत्रमा देखिएको अनियमितता अध्ययन गर्न उपसमिति बनाएको छ। सिंहदरबार स्थित समितिको सचिवालयमा आज बसेको बैठकले चिकित्सा क्षेत्रमा शुल्क, सिट र प्रवेश परीक्षामा देखिएको अनियमितता अध्ययनका लागि 9 सदस्यीय उपसमिति गठन गरेको हो। उपसमितिलाई शुल्कमा देखिएको अनियमितता, प्रवेश परीक्षा, काठमाडौँ विश्वविद्यालयले लिएको प्रवेश परीक्षामा अख्तियारको हस्तक्षेप भए नभएको तथा सिट निर्धारण सम्बन्धमा अध्ययन गरी 15 दिनभित्र प्रतिवेदन पेश गर्ने जिम्मेवारी दिएको समिति सभापति रन्जु कुमारी झाले जानकारी दिनुभयो। समिति बैठकमा स्वास्थ्य मन्त्री गगन थापाले केदारभक्त माथेमा संयोजकत्वको कार्यदलको प्रतिवेदनलाई निर्देशक डकुमेन्ट्रीको रूपमा लिएर काम अघि बढाइरहेको जानकारी गराउनु भएको थियो। उहाँले शैक्षिक सत्रलाई असर नपर्ने गरी अर्को व्यवस्था नहुन्जेलसम्म नेपाल मेडिकल काउन्सिललाई काम अगाडि बढाउन निर्देशन दिएको बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। अस्थायी शिक्षकहरूले आन्तरिक प्रतियोगिताबाट स्थायी गर्नुपर्ने लगायत माग राख्दै काठमाडौँको माइतीघर मण्डलामा रिले अनसन सुरु गरेका छन्। अस्थायी शिक्षक सङ्घर्ष समितिले अस्थायी शिक्षकको आन्तरिक प्रतियोगिता गर्नुपर्ने, स्थायी हुन नसकेकालाई औषधिको सुविधा प्रदान गर्नुपर्ने लगायतका माग राखी आजदेखि 3 दिने रिले अनसन सुरु गरेको समितिका अध्यक्ष निरेन्द्र कुँवरले जानकारी दिनुभयो। शिक्षा ऐन 8औं संशोधनले अस्थायी शिक्षकको मागलाई सम्बोधन गर्न नसकेको भन्दै समिति फेरि विरोधमा उत्रिएको हो।
भूतपूर्व गोर्खा सैनिकका समस्या त्रिपक्षीय वार्ताद्वारा समाधान गर्न बेलायत र नेपाल सरकारले तत्परता देखाएका छन्। समस्या समाधानका लागि बेलायत सरकारले त्रिपक्षीय वार्ता राखेको संघर्षरत गोर्खा सत्याग्रह संयुक्त संघर्ष समितिले जनाएको छ। समितिले सो वार्तामा सहभागी हुनु पूर्व साझा धारणा तय गर्ने बताएको छ। वार्ताका एजेन्डामा गम्भीर छलफल गरी साझा धारणा निर्माण गर्न आगामी 22 अक्टोबरमा बेलायतमा एक विशेष बैठक डाकिएको छ। समितिले सो भेलामा जिम्मेवार गोर्खा संघ संस्थाहरू र सरोकारवाला सबैलाई सहभागी भई आफ्नो सुझाव दिन आग्रह गरेको छ। विशेष बैठकमा वार्ताका एजेन्डा बुँदागत रूपमा छलफल गरी अनुमोदन गर्ने र वार्ताका लागि प्रतिनिधि तथा विज्ञहरू समेत चयन गरिने संघर्ष समिति अभियानका निर्देशक ज्ञानराज राईले बताउनु भएको हाम्रा बेलायत सहकर्मी नवीन पोखरेलले जनाएका छन्। भूपू गोर्खा सैनिकले समान पेन्सन लगायत माग राख्दै करिब 3 दशक यता आन्दोलन गर्दै आएका छन्। समितिले नोभेम्बर 7 सम्म बेलायत सरकारले समाधानको पहल नगरे फेरि आमरण अनसन बस्ने चेतावनी दिँदै आएको छ।
भारतीय राष्ट्रपति प्रणब मुखर्जीको कार्तिक 19 गतेदेखि हुने जनकपुर भ्रमणलाई सफल बनाउन जिल्ला प्रशासन कार्यालय धनुषाले आवश्यक तयारी तीव्र बनाएको छ। प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईले आज सञ्चारकर्मीसँग छलफल गर्दै तयारीको बारेमा जानकारी दिनुभएको हो। 3 दिवसीय भ्रमणका क्रममा कार्तिक 17 गते काठमाडौँ आउन लागेका भारतीय राष्ट्रपति मुखर्जी कार्तिक 19 गते जनकपुर जाने कार्यक्रम तय भएको छ।
बागलुङको हटियाबाट मल्मतर्फ जाँदै गरेको पिकअप जीप आज खस्दा एकजनाको मृत्यु भएको छ। मल्म 7 का 70 वर्षीय कर्णबहादुर खड्काको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। घाइते चालक र सहचालकको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। ग 1 6 1473 नम्बरको जीप कच्ची सडकबाट करिब 200 मिटर तल खसेको डीएसपी अनिल कुमार खड्काले बताउनुभयो।
स्याङ्जाको पुतली बजार नगरपालिका स्थित सब स्टेशनमा समस्या देखिएपछि 2 दिन यता जिल्लामा विद्युत आपूर्ति बन्द भएको छ। वडा नम्बर 4 बाडखोला स्थित सब स्टेशनको उपकरणमा समस्या देखिएपछि जिल्लाका उद्योग तथा कल कारखाना, सरकारी कार्यालयको काम ठप्प भएको हाम्रा सहकर्मीले जनाएका छन्। विद्युत प्राधिकरण शाखाले सोमबारदेखि नै मर्मत कार्य सुरु गरेको बताए पनि हालसम्म बिजुली आपूर्ति हुन नसकेको हो।
सङ्खुवासभा र भोजपुरको सिमानामा रहेको अरुण नदीमाथि निर्माणाधीन पक्की पुल लामो समय बितिसक्दा समेत सम्पन्न नभएको भन्दै स्थानीयले तुमलिङटार सडक डिभिजन कार्यालय आज घेराउ गरेका छन्। 5 वर्ष बितिसक्दा समेत पक्की पुल निर्माण सम्पन्न नभएको भन्दै भोजपुर दिङलाका स्थानीयले तुमलिङटार सडक डिभिजन कार्यालय घेराउ गरेका हुन्। पक्की पुल निर्माण कार्य अलपत्र परेपछि सो क्षेत्रका बासिन्दाले एक वर्षभित्र सम्पन्न हुने गरी काम थाल्न आग्रह गर्दै कार्यालयमा ज्ञापन पत्र बुझाएका छन्। पुल निर्माण कार्य तत्काल अगाडि नबढाए स्थानीयले चरणबद्ध रूपमा आन्दोलन गर्ने चेतावनी दिएका छन्। 3 वर्षमा पुल निर्माण सम्पन्न गर्ने गरी 2068 साल मङ्सिरमा शिलान्यास भएको थियो।
सशस्त्र प्रहरी बलको प्रवक्तामा प्रहरी नायब महानिरीक्षक दिवाकर केसी नियुक्त हुनुभएको छ। सशस्त्र प्रहरी मुख्यालयले आज विज्ञप्ति जारी गर्दै केसीलाई प्रवक्तामा नियुक्त गरिएको जानकारी दिएको हो। यसअघि प्रवक्ता रहेका शैलेन्द्र खनाल एआइजीमा बढुवा भई मानव स्रोत विकास विभाग सरुवा भएपछि रिक्त पदमा केसीलाई नियुक्त गरिएको हो।
132 किलो भोल्ट क्षमताको काबेली कोरिडोर राष्ट्रिय प्रसारण लाइन निर्माण कार्य ढिलाइ भएको छ। जग्गाको मुआब्जा, पुनर्वास, रोजगारी, क्षतिपूर्ति लगायत विभिन्न मागसहित स्थानीयवासीले अवरोध गरेकाले आयोजना निर्माणमा ढिलाइ भएको हो। पूर्वी पहाडी जिल्लामा उत्पादित जलविद्युतलाई राष्ट्रिय प्रसारण लाइनमा समावेश गरी मुलुकमा ऊर्जा संकट समाधान गर्ने उद्देश्यले प्रसारण लाइन निर्माण सुरु गर्न लागि हो।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
धनकुटा डायरीमा रमेश चन्द्र अधिकारीको नमस्कार। धनकुटा सदरमुकाममा चोरीका घटना बढ्न थालेपछि स्थानीयवासी आफै गस्ती गर्न थालेका छन्। धनकुटा नगरपालिका कार्यालयबाट कम्प्युटर, नगद सहित विभिन्न सामग्री चोरी भएको कार्यकारी अधिकृत तीर्थप्रसाद धितालले बताउनुभयो। यसैगरी सदरमुकाम स्थित गोकर्णेश्वर बाल मन्दिर उच्च माविमा पनि कम्प्युटर, राउटर लगायतका सामग्री चोरी भएको छ। विगत एक महिना यता सदरमुकाम आसपासका क्षेत्रबाट दर्जनौं चोरीका घटना भइसकेका छन्। सुरक्षाका लागि प्रहरीलाई गुहारे पनि चोरी बढ्दै गएपछि स्थानीयवासीले आफै गस्ती गर्न थालेको जनाएका छन्। धनकुटामा दशकपछि पुनः रंगमञ्चका गतिविधि बढ्न थालेका छ। दशक अघिसम्म वरिष्ठ नाट्यकर्मी अशेष मल्लसहित जेबी घले, स्वर्गीय उपेन्द्र दुखी, स्वर्गीय हरिदास खेवा लगायतले रंगमञ्चका गतिविधि गरे पनि त्यसपछिका समय गतिविधि शून्य थियो। लामो रिक्ततापछि पुनः स्थानीय मातृभूमि रंगमञ्चमा आबद्ध युवा जमातले जिल्लामा नाटक मञ्चनका क्रियाकलापलाई सक्रिय बनाएका छन्। सुन्तलाका लागि लोकप्रिय धनकुटाको पहिचान दिलाउने उद्देश्यले सदरमुकाम स्थित माथिल्लो कोप्चे बजारवासीले आफ्ना घरमा सुन्तले रङले रंगाउने अभियान नै थालेका छन्। करिब 100 घरमा रङ लगाइसकिएको माथिल्लो कोप्चे टोल बस्ती संगठनका अध्यक्ष गोविन्द राईले जानकारी दिनुभयो। यो अभियानलाई अन्यत्र पनि विस्तार गर्न आफूहरू सक्रिय रहेको राईको भनाइ छ। पाखरीबास 2 सान्ने स्थित बालपञ्च माध्यमिक विद्यालयलाई भद्रपुर 6 झापाका गणेश बहादुर बरुवालले 10 लाख रुपियाँ बराबरको जग्गा निशुल्क उपलब्ध गराउनु भएको छ। पुर्ख्यौली घर सान्ने भएका बरुवालले अध्ययन गरेको विद्यालयका लागि 10 आना जग्गा दान दिएको शिक्षक भरत मोहन अधिकारीले जानकारी दिनुभयो। पूर्वी पहाडी जिल्लामा कमै मात्र खेलिने क्रिकेट खेलप्रति धनकुटाका खेलाडी भने आकर्षित बन्न थालेका छन्। दिनौं जसो क्रिकेटको अभ्यास हुने गरेको नेपाल क्रिकेट संघ धनकुटाका अध्यक्ष नारायण विश्वकर्माले बताउनुभयो। पछिल्लो समय क्रिकेटको प्रतिस्पर्धा समेत हुने गरेपछि व्यावसायिक खेलाडी उत्पादन हुने क्रम बढेको छ। तर क्रिकेटका लागि उपयुक्त खेल मैदानको अभाव रहेकाले यसको प्रवर्धनका लागि सम्बन्धित निकायको चासो जान जरुरी रहेको खेल प्रेमीहरूको भनाइ छ। हवस् त धनकुटा डायरी आज यति नै। रमेश चन्द्र अधिकारीलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। उद्योग मन्त्री नवीन्द्र राज जोशीले मुलुकका विभिन्न क्षेत्रमा निर्माण गर्न लागि विशेष आर्थिक क्षेत्र सेजको पूर्वाधार निर्माणमा चिनिया सहयोगका लागि आग्रह गर्नुभएको छ। चीनका उद्योग वाणिज्य तथा प्रशासन मन्त्री झाङ माओसँग उद्योग मन्त्रालयमा आज भएको भेटवार्तामा मन्त्री जोशीले सहयोगको आग्रह गर्नुभएको हो। सो क्रममा मन्त्री जोशीले कानूनी व्यवस्था गरेर लगानी संरक्षण गर्न उद्योग मन्त्रालय लागि परेको भन्दै सेज तथा औद्योगिक व्यवसाय प्रवर्धन सम्बन्धी ऐन संसदबाट पारित गरी कार्यान्वयनमा ल्याउने चरणमा रहेको जानकारी गराउनु भएको थियो। भेटमा चीनका मन्त्री झाङले नेपालमा लगानी गर्न चिनिया लगानीकर्ता इच्छुक रहेको बताउँदै त्यसका लागि लगानी संरक्षण सुनिश्चितताका विषयमा जिज्ञासा राख्नु भएको थियो।
अलैँचीको उचित मूल्य नपाएपछि भोजपुरका किसान चिन्तित बन्न थालेका छन्। अलैँची गत वर्ष प्रतिमन 80 देखि 85 हजार रुपियाँसम्म किनबेच भएको भए पनि यस वर्ष 40 देखि 45 हजार रुपियाँ मात्र तोकिएको छ। भोजपुरको खावा, कोट, तिम्बा, दोबानी, बोया, किमालुङ, छिनामखु, खाटाम्पा लगायत 30 भन्दा बढी गाविसमा अलैँचीको व्यावसायिक खेती हुने गरेको हाम्रा सहकर्मीले जनाएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। इराकको मोसुल सहरलाई इस्लामिक अतिवादी समूह आइएसबाट स्वतन्त्र बनाउने सरकारी सुरक्षा फौजको प्रयास जारी रहँदा हजारौं सर्वसाधारण त्यहाँबाट भागेर सिरिया पुगेका छन्। पछिल्लो 10 दिनमा करिब 5000 जना सीमापार सिरिया पुगेका हुन्। गत सोमबार सरकारी सुरक्षा फौजले मोसुलमा IS विरुद्ध पुनः आक्रमण थालेपछि हिजो एकै दिन 900 जना देश छोडेर भागेको बीबीसीले उल्लेख गरेको छ। उनीहरू सिरियाको अल होल शरणार्थी क्याम्पमा पुगेका छन्। करिब 15 लाखको बसोबास रहेको मोसुलमा 5000 भन्दा बढी आइएसका लडाकु रहेको अनुमान गरिएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। सरकारले महिला विश्वकपको एसियाली छनौटमा उपविजेता बनेको नेपाली महिला क्रिकेट टोलीका सदस्यलाई झनै 25,000 रुपियाँ दिने घोषणा गरेको छ। हङकङमा भएको छनौट प्रतियोगितामा उपविजेता बन्दै एसिया कपका लागि छनौट भएको महिला क्रिकेट टोलीका सदस्यलाई खेलकुद मन्त्रालयले प्रोत्साहन स्वरूप तत्काल 25,000 रुपियाँ दिने घोषणा गरेको हो। टोलीलाई आज मन्त्रालयमा स्वागत गर्दै खेलकुद मन्त्री दलजित श्रीपाइलीले सरकारबाट थप पुरस्कार र सम्मान उपलब्ध गराइने बताउनुभयो। तत्काल प्रोत्साहन स्वरूप झनै 25,000 रुपियाँ दिने घोषणा गरेको भन्दै उहाँले उचित पुरस्कार रकमको व्यवस्था गर्न राष्ट्रिय खेलकुद परिषदका पदाधिकारीलाई निर्देशन समेत दिनुभयो।
लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र रम्पम झापा 11 चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। नारायणगढको क्याम्पाचौरमा आज भएको खेलमा मनाङले भारतको युनाइटेड सिवान र झापाले विभागीय टिम पुलिसलाई पराजित गर्दै अन्तिम 8मा स्थान पक्का गरेका हुन्। पहिलो खेलमा मनाङले भारतको युनाइटेड सिवान क्लबलाई 4-1 गोल अन्तरले पराजित गर्यो। आजै भएको दोस्रो खेलमा झापाले पुलिसलाई 3-2 गोल अन्तरले हरायो। प्रतियोगिता अन्तर्गत भोलि मोरङ फुटबल क्लब र भारतको एपेक्स फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ।
च्याम्पियन्स लिग फुटबलको बहुप्रतीक्षित खेलमा आज राति स्पेनिस क्लब बार्सिलोना र इङ्ग्लिस क्लब म्यान्चेस्टर सिटी बीच प्रतिस्पर्धा हुँदैछ। च्याम्पियन्स लिग अन्तर्गत घरेलु मैदानमा भएका पछिल्ला 12 खेलमा विजयी बार्सिलोना र प्रिमियर लिगको बलियो प्रत्याशी बीचको भिडन्त रोमाञ्चक हुने अपेक्षा गरिएको छ। खेल नेपाली समयअनुसार राति 12:30 बजे सुरु हुनेछ। प्रतियोगिता अन्तर्गत गैराती भएको खेलमा जित हात पार्दै प्रिमियरसिप टोली विजेता लेस्टर सिटी नकआउट चरणमा प्रवेश गरेको छ। यसलाई पुनः एकपटक सुन्नुहोस्। प्रतियोगिता अन्तर्गत गैराती भएको खेलमा जित हात पार्दै प्रिमियर लिग विजेता लेस्टर सिटी नकआउट चरणमा प्रवेशको नजिक पुगेको छ। कोपनहेगन फुटबल क्लबलाई 1-0ले पराजित गर्दै लेस्टर अन्तिम सोह्रको नजिकमा पुगेको हो। हवस् त कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही नै सकिन्छ। भोलि बिहान 6:30 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी तारा र म अनिल आज्ञा माग्छौँ। नमस्ते, शुभरात्रि।